माया प्रेम चाहिँ टुटेर जान्छ भनेको सिद्धिन्छ बिहे गरिसकिसके पछाडि। राधा र कृष्णको बिहे नगरी माया प्रेम गरेर जीवनभरि सँगै थिए नि त, थाहा छ तिमीलाई?
अँ।
तर भनेको मतलब त्यतिखेर कोर्ट म्यारिजहरू हुँदैन थियो, भनेको मतलब दुईजना चाहिँ लभ बर्ड्स हुन् नि त दुईजना।
रियल नै हो अरे, हो नि। म पहिला यस्तो थिएँ नरेश, मेरो पहिला ज्ञान फोटो, म पहिला यस्तो थिएँ। म पहिला हेर न। पहिला।
तिम्रो नाम चेन्ज भइसकेको बिर्सेको छ कि छैन अनि तिम्रो नाम मायावी होइन बस्नेत अधिकारी अरे, मायावी।
नाम रितु अधिकारी बस्नेत राख्नु त्यहाँ।
होइन, नाम परिवर्तन जहिले पनि तिमीलाई थाहा छ, जस्तै ठुल्ठुलो माता भइसकिसके पछाडि, ठुल्ठुलो मान्छे भइसकिसके पछाडि नाम परिवर्तन गर्छन् सबैजनाले। नयाँ नाम भनेको नाम नयाँ लिइसकिसके पछाडि कर्म पनि नयाँ गर्नुपर्छ, नाम अनुसारको कर्म गर्नुपर्छ। पुराना कर्म, पुराना नाम, पुराना कुराहरू छोडेर चाहिँ नयाँतिर लाग्ने हो नि त।
हो, आफ्नो त आइडी देखाउँदैन यहाँ। हेर्नु न यो एकाउन्ट ब्यान्ड, मेरो आइडी हेर्नु साथीहरू, बल्ल बल्लै भाइरल हुँदै गएको थिएँ यार, कति सङ्घर्ष उ गरेर त मैले सङ्घर्ष गरिरहेको थिएँ यो आइडीमा, दिमाग खराब।
रितु माता हो नि,
हँ?
सबैजनाले फलो गर्नु रितु मातालाई होइन। देवारी।
हिजो चाहिँ एउटा मान्छे एउटा छ क्या, त्यो एउटा उता धनगढीको आदित्य जङ भन्ने मान्छे होइन, लाइभ बसिरहेको थियो। अनि फेरि फेरिको उसमा लाइभमा आएर यस्तो उस्तो रे भनेर त्यो नरेशलाई गरे, म गए पहिला ऋतुलाई मन पराउँथेँ र अहिले गरे मलाई छोडिएर भन्दो भने मलाई यस्तो रिस उठ्यो कि पहिला दिमाग खराब। मैले भने त भाइ मेरो लाइभमा चाहिँ पाइँदैन बोल भाइ फुच्चे अनि भन्यो, अनि कराइदिएको यस्तो भनेको नि त।
पशुपति मन्दिरमा गएर चाहिँ के के माग्यौ भन त, के के गर्यौ? तिमीले म्यासेज त पठाएछौ म घर आइपुगेँ भनेर, कि 2-3 घन्टामा घर आइपुगेछौ, देखेँ म्यासेज चाहिँ, तर के माग्यौ के गर्यौ भन्ने नि थाहा छैन। सानी पार्वती गएकी थिइन् पशुपति मन्दिर।
के गर्ने हजुरलाई मागेँ नि, हजुरलाई माग्यो भने त्यो भन्नै पर्छ र लाइभमा। मैले के मागेँ, मैले मेरो मनदेखि मागेँ नि त, हो किन नरेशलाई भन्नुहोस् त।
सुन्नु पनि पर्छ त, मनको कुरा पनि कहिलेकाहीँ नि सुनाउनु पर्छ, बाहिर सुनाइसके पछाडि मात्र फिल हुन्छ के मान्छेलाई चाहिँ। सुन, अहिलेको यो जमानामा चाहिँ सुनाउनु पर्छ।
के मैले नरेशलाई मागेको, मैले नरेशलाई पाएँ भगवान्, नरेशलाई मेरो बनाइदिनु जसरी भए पनि म नरेशलाई माया गर्छु, म नरेश बिना एक पल पनि बाँच्न सक्दिनँ भनेको धेरै भने धेरै प्रार्थना गरेँ म त्यो आँखा चिम्लेर कि हुन्छ नि त, मान्छेले भन्छ नि मनमा आँखा चिम्लेर होइन, यस्तो अनि सबै कुराहरू मागेँ मैले चाहिँ गरेँ कि।
नरेशको हुनका लागि म हरेक कुराहरू पनि गर्न तयार छु, जे पनि गर्न तयार छु म भन्यो पनि होला अझै नि।
अँ, thank you Narad मुनि, सबै भनेको मैले चाहिँ। यता आएछ नि त नारद मुनि दौडी जता गयो जतामा त्यतै आउँछ नि, के हो नारद मुनि? फलो गराउनु नारद।
माता हो नारद मुनि मातालाई फकाउन आएको होला नि, गोबर गोबर गनाइराखेको थियो अघिदेखि, मलाई लागिरहेको थियो। यो मान्छेको सङ्गत गोबरहरूसँग भएको छ नि त आजभोलि, भनेको त पुरै सङ्गत चाहिँ भएको छैन, पछाडि ढाडमा चाहिँ गोबरहरू लागिसकेको छ, पछाडि खुट्टामा गोबर लागिसकेको छ, अनुहार र जिउमा चाहिँ लागेको छैन, हातमा चाहिँ पछाडि पछाडि लाग्दैछ गोबर।
त्यही हो र। विशालजी welcome, Narad मुनि welcome छ, फलो गर सबैले गाइस, फलो गरौँ न प्लिज, फलो गर्न सक्दैन मिलेर स्क्रिनमा डबल ट्याप ट्याप। किन भ्युवर्सहरू घट्नु भयो क्या, बढाउन हो बढाउन यार, अर्को आइडीमा 6-7 जना हुँदा दिमाग खराब म त के हो के हो। नारद मुनि म जहाँ गएँ म त्यहीँ आउनुहुन्छ उहाँ चाहिँ होइन, उहाँले पछि छोड्नुहुन्न हाम्रो चाहिँ, जे होस् हामीलाई माया गर्नुहुन्छ होइन नरेश, उहाँले चाहिँ उहाँ सम्झाउन हामी चाहिँ
गर्दैन, त्यसले गर्दैन। त्यो अहिले कस्तो भएको छ भने आङ्कुशेवाला मान्छे जस्तो भएको छ यो मान्छे, भनेको मतलब हुन्छ नि दही चिउरे हुन्छ नि, दुध भाते हुन्छ नि, यता पनि गएर लुसुक्क पर्ने, उता पनि गएर लुसुक्क पर्ने हुन्छ नि, उता पनि जाने लुसुक्क पर्ने। तर यो मान्छेको सङ्गत चाहिँ ज्यादा अहिले गोबरहरूसँग भएको छ, त्यही भएर यो मान्छे आउँदा गोबर गोबर गनाउँछ। मलाई त गोबर गनाउन थालेछ, हुन चाहिँ मेरो मान्छे हो, तर कता कता गोबरको गन्ध आउँछ।
म त उता जानु नारद मुनि हो बोका नै हो तिमी त, लास्टै बोका हो, एक नम्बरको बोका तिमी चाहिँ होइन?
साँच्चै इङ्ग्लिस सिकाइदिनु पर्ने थियो हो तिमीलाई त, इङ्ग्लिसहरू सिकाइदिनु पर्छ नि त मैले अलिअलि।
कसलाई?
तिमीलाई आउँछ अलिअलि बोल्छौ?
कसो English?
Hello, how are you Ritu?
I'm fine. Guys, सबैले ट्याप ट्याप गरौँ यहाँ। उठ्नु त्यहाँ, यसो उठ्नु त।
तिमीलाई इङ्ग्लिसहरू त सिकाइदिनु पर्यो नि त, मैले ट्युसन क्लास दिनु पर्यो, अनि इङ्ग्लिसहरू सिकेर चाहिँ पुरा पर्फेक्ट हुनु पर्यो नि भविष्यमा। अनि तिमीले प्रवचन दिनु पर्यो, इन्टरभ्यू दिनु पर्यो भने इङ्ग्लिसमा दिनु पर्यो क्या, अब नेपालीमा होइन नि त, माता भइसके पछाडि त।
हो
तिमीलाई पनि यस्तै खालको लुगा एउटा एकजोडी किनिदिनु पर्ने कि, त्यहाँनिर पाउँछ नि त सस्ता यस्ता खालका,
कहाँ?
यस्तो खालको लुगाहरू पाउँछ नि। लुगा भनेको छोरी मान्छेले लगाउने लुगाहरू हुन्छ कि, यस्तो ओढ्ने हुन्छ यस्तो।
इङ्ग्लिस क्लासको लागि 2000 लाग्छ। न दुई कति न दुई एक एक दस हजार, 10,000, 1000 लाग्छ भने हो 3 महिना क्लास चाहिँ 20,000 3 महिना क्लास भयो मलाई।
होइन नि, नयाँ माता हो नि, नयाँ पनि हो पुरानो पनि उही हो, उही नै हो।
Thank you thank you thank you Narad मुनि। चुइगम नफाल्नु, एउटा ठुलो बाघ फाल्नु यहाँ लाइभमा आएर। त्यो चुइगम फालेर के गर्नु? चुइगम अहिले खाइहाल्छु म।
खाएर चुइगम त थुक्ने हो, फ्याल्ने हो ट्रासमा, अनि होइन त्यो फोहोर फ्याल्ने ठाउँमा नगरपालिकाले आएर उठाएर लान्छ त्यो चुइगम। अनि यो मान्छे भन्दैछु त, अनि फोहोरबाटै आएको हो, अनि उहाँ अहिले भर्खर कता गएर आएको, भर्खरै मैले भने नि त्यही भएर गनाइराखेको छ, यता गएको।
उहाँ हिजो के थाहा छ? हिजो ओके, हिजो चाहिँ उसले किङलाई जोइन गर्नु भन्दा थियो यहाँ कतिले थाहा छ? गोबरलाई मैले भने कि म गोबरलाई म जोइन गर्दिनँ। अनि मैले अनि हिजो कस्तो अनि मेरो नरेशको बारेमा कस्तो कस्तो नराम्रो भन्नुभएको थियो, अनि मलाई मन परेन उहाँ चाहिँ। अनि बरु कहिले काहीँ गेम खेलौँ ल, त्यो आफ्नो ठाउँमा छ होइन, जति बेला पाएँ त्यति बेला म जोइन गर्दिनँ भनेर। नरेश सरले गफ दिँदै नरेशलाई, नरेशसँग गफ गर्न मिल्ने हो र मैले चाहिँ thank you so much.
ठिक गरेको।
ओइ नारद मुनि के छ यार?
ओ
फर्केर हेर, हेर अरे, फर्केर हेर,
यहाँ नहेर न त्यहाँ, यहाँ हेर न, यहाँ हेर न, मलाई हेर न, सानी पार्वती यता हेर न। खोइ शिवरात्रिको प्रसाद खोइ लिएर आऊ न, के लिएर आयो खोइ?
पर्सा त मैले बारेर सक्यो, ऊ छ एउटा के छ यार?
मैले पानी खुवाएर चाहिँ तोड्नु पर्ने खोइ त, अनि के
मलाई thank you फर्केर हेर्दा thank you so much. मलाई फलो गर्नलाई फलो ब्याक दिन्छ एकछिन हुन्न। मैले त यहाँ हजुरलाई सम्झेर अनि मैले नरेशको खुट्टाको पानी खाएको सम्झेर मैले नरेशका लागि लिएको हिजो फुल, दुईवटा फुल लिएर आएको गिफ्ट किनेर नरेशलाई दिनुपर्छ भनेर।
खोइ साँच्चै हो?
साँच्ची हो नि, के मैले झुट बोल्छु जस्तो लाग्छ हजुरलाई? अनि यता यी प्रसाद त मैले उता खाएँ बरु बाँडी मलाई दिएको टिका लगाएर मन्दिरमा यति राखेको छु। दिपाक मलाई फलो गर्नु है, मेरो आइडी ब्यान भएको छ, त्यो आइडी हिजो ब्यान भयो, मलाई यसमा फलो गर्नु सक्छ हामीले। यो आफ्नो पासमा राख्नु भन्दै हुनुहुन्थ्यो हिजो। म यहाँ ए सिरान मुनि राखेको छु क्या, सिरान मुनि।
त्यो राख्यो भने चाहिँ त्यो सोचेको कुराहरू पुग्छ नि।
त्यही त सिरान मुनि राखेको छु क्या।
अब त्यो फुल चाहिँ कसरी दिन्छौ त मलाई? अनि
ब्याग ब्याग नि होइन, मैले फलो गरेर फलो ब्याक दिनु आइडी ब्यान भयो नि यहाँ हिजोको त्यो आइडी यहाँ क्यान्सल भएर आएँ, म रोएर बसिरहेको छु यहाँ। यसमा सबैले फलो गरौँ गाइस, जति पनि हुनुहुन्छ मेरो साथी सबै यसमा जोडिनु होला। यो आइडी मेरो अब खतरा भाइरल गर्नुपर्छ गाइस है। मलाई माया गर्नेहरू एक महिनामै मिलियन 1 4 मिलियन। झुट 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 गरेको कस्तो झुट झुट भनेको यार, हावा कुरा गरेको छ्या। ए तिम्रो त जे पनि झुटै हुन्छ है। यो क्या झुट हो यो? यो झुट हो यो? आइडी ब्यान भइरहेको छ
मिलनजीले म्यासेज पठाउनु भएछ माथि टुप्पामा, हाम्रो मिलनजीले म्यासेज पठाउनु भएछ।
कहिले पनि म झुट बोल्दिनँ ल साथी।
ए मिलन,
12 बजे फोन गर्छु भन्नुभएको छ नरेश।
ए साँच्चै
भन्नु न,
भन त, रातो कुर्ता छैन तिमीसँग?
के पातलो खाले छ
लगाउ त,
लगाउने हो?
कस्तो राम्रो देखिन्छ तिमीलाई, लगाउ त।
मलाई सुट त राम्रो देखिन्छ।
रातो कुर्ता लगाऊ अनि सेतो खालको सल छ भने घरमा पछाडि राधा र कृष्णको फोटो धरी किनेर ल्याएर राखेकी छिन्। जे भन त्यही मान्छिन्, मैले त जे भन त्यही मान्छिन् पो त। सबै कच्याकुचुक पारेर खाँदेर गुन्द्रुक जस्तो राखेको छ। अब कहाँ छ? म थिएँ भने पनि मिलाइदिन्थेँ नि, बरु लुगाहरू पट्याइदिन्थेँ होला अलिअलि।
रितुजी गुरुजीको क्या यो खैरानीजीहरूसँग ब्रेकअप भयो नि सोध्नु त हो र? को मेरो खैरानी गुरु? हाउ कुरा नगरौँ है साथी, हाउ कुरा नगर्नु मलाई मन पर्दैन।
त्यही त, माया गर्ने मान्छेले चाहिँ भनेको कुराहरू मान्छन्। मलाई अचम्म लाग्यो हो, अनि सिधा सिधी उहाँ राधा कृष्णको फोटो पनि किनेर ल्याइन्। अहिलेसम्म यत्रो वर्षसम्म नकिनेको मान्छेले लिएर आइन्। मैले यस्तो किनेर लिएर आऊ है एउटा भनेको थिएँ, यस्तो चन्दन पनि लिएर आइन्, लगाइन् पनि। बिहानै उठेर नुहाइ धुवाइ गरेर व्रत बस अनि पशुपति मन्दिर जाऊ पूजा गर भनेको गइन् पनि। तर पानी चाहिँ खुवाउन पाइनँ। कसले खुवायो पानी?
पानी नि
रीति, तिम्रो व्रत कसले तोड्यो?
मैले तोडेको नि, मैले आफै हजुरलाई सम्झेर नि हजुरलाई मनमा राखेँ, नरेश नरेश भनेर प्रार्थना गरेँ अनि त्यसपछि पानी खाएको नि।
भाइहरू सबै गोबर गोबर हुन थालेछन् हौ आजभोलि। रितु माता कि अनि रितु त अनि भविष्यमा मसँगै अनि साधु सन्त हुन्थ्यो। अनि मैले त्यो गुण त देखिसकिसकेको छु रितुमा। 5 वर्षमा त रितुको रूप स्वरूप बोली व्यवहारदेखि लिएर हरेक कुराहरू परिवर्तन हुन्छ। ओ वाह रितु,
हजुर
कति माया लाग्छ भने नि तिमीलाई यस्तो देख्दाखेरि भित्रदेखि फुटेरै आउँछ। यहाँबाट नि, यहाँबाट अलिकति सानो बनाऊ न,
आउनु के सानो बनाउनुहुन्छ?
अलिक मजाले हेरौँ न। हो, त्यस्तो कुर्तामा चाहिँ नि सेतो खालको सलहरू राम्रो हुन्छ, अझै सेतो पहेँलो खालको।
सानो यही छ मेरोमा। अब चाहिँ कुर्ता लाउन सिक्न पर्ला, म कुर्ता सलाई किन्दिनँ क्या, त्यही भएर।
ऋतुहरूमा अब चाहिँ यो गीत ठ्याक्कै मिल्छ तिमीसँग।
कपाल कस्तो भयो मेरो?
राम्रो छ। यस्तो दुईपट्टि निकाल न अब। राधे राधे।
राधे राधे। ए उफ गरे कसो उफ गर फेरि।
अब बल्ल मिल्यो। लगा आज चाहिँ यो मुटु लिएरै जाऊ तिमी आदि है। त्यहाँ मेहन्दी पनि लगाउनु आउँछ? मेहन्दी
ए
हो, त्यस्तो मेहन्दी लगाउनु पर्छ कि, अनि हातमा पनि यसरी पुरा रातो लगाउनु पर्छ यहाँनिर, अनि यहाँनिर यस्तो गोलोहरू बनाउनु पर्छ हुन्छ नि, त्यो देवी लक्ष्मीहरूको फोटोमा हुन्छ नि, पार्वतीको फोटोमा, राधाको फोटो हुँदी हुन्छ नि, सिरियल हुँदी हो, त्यस्तो खालको लगाउनु पर्छ।
हिजो लगाएको हिजो।
नाम त लेखेनौ नि मेरो त्यहाँ कतै।
त्यहाँ नाम लेख्न मिल्दो रहेछ अनि कसो नाम लेखिदिन्छ त्यहाँ चाहिँ अनि त्यो त आफूले पार्लरमा लगायो भने नाम लेखिदिन्छ।
यस्तो स्ट्याम्प हानेको उयसमा
हो त्यस्तो हानेको
कति पैसा लियो स्ट्याम्प हानेको?
50 रुपियाँ।
साह्रो खर्च गरेर आइछि नि, खर्चालु छिन् हौ साह्रो। कसरी मैले सक्नु होला पाल्नु जस्तो लाग्छ बेला बेला। साह्रै खर्चालु, साह्रै खर्चालु। खालि त्यो अब गाडीमा जाँदा हुने हो नि त, बसमा चढेर जाने हुने हो, त्यो एउटा बाइकमा चढेर जान्छन् हो।
सबैले चिन्छन् क्या गाडीमा, सबले चिन्छन्, हेर्छन् अनि झ्याउ लाग्छ बसमा, त्यही भएर अनि।
खर्चालु। अब मेकअप चाहिँदो हो पछि, अनि ड्रेस चाहिन्छ, बुटहरू चाहिन्छ।
हाम्रो भिडियो छ नि, भिडियो कति गयो थाहा छ? 16,300 कहाँ।
50 रुपिजमा चाहिँ हो।
यो त अलिक भर्खर देखा त्यत्रो गइसकेको छ, 384 गइसकेको छ।